के तपाईको कलेजोले राम्रो काम गरिरहेको छ? एक पटक लिभर स्क्यान गरी आफ्नो स्वास्थ्य अवस्थाबारे थाहा पाउनुहोस्। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिको प्रयोग गरी पेट तथा कलेजोको सफल उपचार भइरहेको छ।
हामीले यो जब ग्यास्ट्रो केयर भनेर हामीले क्लिनिक खोल्यौँ 7 वर्ष अघि, हामीले एउटा विशेष उपकरण यो लिभर स्क्यान अथवा फाइब्रोटच भन्ने हामीले यो सुरुवात गरेर यहाँ गएका थियौँ र सायद यो मेसिन नेपालमै हामीले पहिलोचोटि पोखरामा यो कम्पनीको हामीले ल्याएका थियौँ। पहिला पहिला यो मेसिन नहुँदाखेरि चाहिँ अब मान्छेलाई के भन्थ्यो, कलेजो खराब छ, कलेजोमा बोसो छ, कलेजो सुन्निएको छ भनिन्थ्यो, तर मात्रा हेर्न सकिन्न थियो, कलेजो कति खराब छ भन्ने कुरा पनि हामीले गर्न सकिन्न थियो। र कतिचोटि के हुन्थ्यो भने यो मेसिन नहुँदै कहिले चाहिँ अब तपाईँ कलेजो कति खराब छ, कलेजो कति खुम्चेको छ भनेर कहिले कहिले बायोप्सी गरेर गर्नुपर्ने जाँचसम्म गर्नुपर्ने हुन्थ्यो भने त्यो बायोप्सी चाहिँ मान्छेलाई धेरै अप्ठ्यारो हुने, तपाईँको रगत बग्नेदेखि लिएर धेरै दुखाइ हुने सम्भावना हुन्थ्यो, रिपोर्ट पनि ढिलो आउँथ्यो भने। अब यो विशेष किसिमको एउटा मेसिन छ, यसमा हामीले दुईवटा उपकरण देखिन्छ, एउटा चाहिँ कलेजोमा बोसो कति छ त्यो देखाउँछ र अर्को चाहिँ तपाईँले कलेजो कति खराब छ त्यो पनि देखाउँछ यसले। र यसमा सहिलो कुरा के भने यो भिडियो एक्सेस त माध्यम हो, दुखाइ केही पनि हुँदैन। बिरामीले हामीले यसरी क्लिक गरेर बिरामीको चाहिँ कति खुम्चाइ छ त्यो हेर्छौँ, हामी नापन गर्छौँ। अब यही पहिला जाँच गर्नलाई पहिला घोचेर गर्नु पर्थ्यो भने अहिले आएर बिना घोचेर यो जाँचले तपाईँको उपकरणले आफ्नो रिपोर्ट दिने गर्छ। जस्तै अब यो बिरामीको रिपोर्टमा चाहिँ के देखिएको छ भने यो हामीले यसमा चाहिँ एउटा बोसो जाँच गरिरहेका छौँ, अर्को कलेजो कति खराब छ भनेर जाँच गरिरहेका छौँ। नर्मल हुनुपर्ने चाहिँ 7.3 हो, तर उहाँको 21.4 आएको छ। 17.5 भन्दा माथि चाहिँ कलेजो बिग्रिएको अथवा सिरोसिस भन्छौँ र यो रिपोर्टले उहाँलाई सिरोसिस भइसकेको छ भनेर यो रिपोर्टबाट पनि थाहा हुन्छ। र विशेष गरी यो जाँच चाहिँ हामीले चाहिँ कलेजो खराब भएकाहरूलाई, रक्सी नियमित खानेहरूलाई, मोटोपना भएका व्यक्तिहरूमा अत्याधिक मोटोपना, सुगर डायबिटिसले पनि कलेजोलाई असर गर्छ र बिना कारण धेरै औषधि प्रयोग गरेका बिरामीहरूलाई यो जाँचबाट जाँच्ने हामीले कुरा गर्छौँ। र विशेष गरेर जति भिडियो एक्सरेमा फ्याटी लिभर भनेका छन् ती बिरामीलाई पनि एकचोटि मात्र त्यो बोसो मात्रै फ्याटी लिभर हो कि भित्रबाटै कलेजो सुन्निएको छ त्यो पनि जाँच्नलाई यो जाँच गर्न सकिन्छ। र रिपोर्ट तपाईँ जस्तै यही बुवाको जाँच चाहिँ हामीले 8 महिना अगाडि गरेका रहेछौँ। त्यति बेला उहाँको कलेजो खराबी 17.5सम्म सिरियस 43सम्म पुगेको थियो र अहिले उपचार गरेपछि उहाँको रिपोर्टमा अहिले सुधार भएर त्यही 43.5 झरेर 21.4मा आएको छ है। सुधार देखिन्छ है पहिलाको भन्दा है। ल औषधि खाँदै गर्ने, नियमित उपचार गर्ने, गाउँलेको जे पाए त्यही कुरा सुनेर जुन पाए त्यही जडीबुटी औषधि उपचार नगर्ने, राम्रो भइरहेछ है। ल फलफुल खायो भने त त्यो झोलिलो फलफुल हुन्छ, त्यो सुन्तला, त्यो पानी पानी भएको फलफुल हुन्छ, केरा जस्तो फलफुल ठिक के, र सुन्तला, अनार, झोलिलो फलफुल भन्दा अब सुक्खा फलफुल केराहरू बरु राम्रो होला है बुवा।
अच्छा, फलफुल खान लागि अरू?
ल नर्मल सबैले पानी मिठो दाल भात त खान पाइयो, तर झोल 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 सुप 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 भन्नु भएन है।
अच्छा, ठिक हो।
रिपोर्ट पहिला त राम्रो आएको छ है। हो यो मेसिनको फाइदा पनि त्यही देखियो कि तपाईँको पहिलाको र अहिलेको उपचार गर्ने क्रममा कति सुधार भयो, कति बिग्रियो, कति खराब छ त्यो पनि देखिन्छ। र एकदम सहिलो भन्ने बित्तिकै 5 मिनट रिपोर्ट आयो त है। ल राम्रो भइरहेछ, खराब त छ तर त्यो खराबी जुन पहिला थियो त्योभन्दा खराबी कम कम हुँदैछ है।
अहिले ठिकै छ नि?
ल धन्यवाद।
पृथ्वी चोक हिमालयन पेट्रोल पम्प अगाडिबाट हामी मुस्ताङ चोकदेखि 150 मिटर तल बिरौटातर्फ आफ्नै भवनमा सरेका छौँ।